आमै कति पिल गल्थ्यौ बाक्य त कति हुन् ल, आइहाल्छ नि भले घरमा।
पिर नगरेर के गर्नु त छोरा? बा हिजोदेखि पैसा सापट्टि खोज्न गएका अहिलेसम्म घर आइपुगेका छैनन्, पिर त लागिहाल्छ नि।
कस्तो कुरा गल्थ्यौ आमा, बल्का मात छ, पानी पल्यो होला, बाटो हिलो छ होला, त्यही भएर कतै बात बत्यो होला नि।
खै साने कता छन्, के गर्दैछन्, खाए कि खाएनन्, के गर्दै होलान्, सुते कि सुतेनन्, भोकै छन् कि केही थाहा छैन।
हे यी आमा पनि मनमा अनेक कुरा खेलाउँदै लतिन्, लाम्लो थो त लाम्लै हुन् त।
के गर्छस् त साने, तेरो बाउको पिर मैले नगरेर कसले गर्छ त? बरु जा, बाख्रा भोकाएर कराइसके, घाँसपात गर्दैन साने त्यति। अनि सुन त साने, वनमा गएर एक डोको घाँस काटेर ल्याइदिन, मेरो जाँगरै लागेन, किन हो कोनि, मलाई एक्लै छोडिदे त।
ल ल आमा, म यो एक गागले पानी ल्याउँछु अनि बाख्रालाई घातपात गरेर बनाएको होला एक डोको घात काटेर लिएर आउँछु, तल त्यतिन्जेलसम्म खाना पकाएर लाख है।
हुन्छ साने, बरु तँ आएपछि बालाई खोज्न गएस् न है।
हत आमा, म जान्छु नि त बाला खोज्न, तिमी पिल नमान न, आखिरी मेरो पनि त बा हो नि, तिमीलाई बाको पिल छैन होला ल, तिमीले देखाउँथ्यौ मैले देखाउँदिनँ, मलाई त्यति हो आमा।
ल ल, झट्ट गरेर आइज, फेरि बालाई खोज्न जान ढिला हुन्छ।
हुन्छ आमा, म पहिला पानी लिएर आउँछु है।
नुनकिरी एकछिन पख त।
किन र दाइ?
मेरो बहिनी दिव्यालाई के कुरो लगायो?
मैले त त्यस्तो नराम्रो केही भनेकै छैन दाइ।
के भन्यौ के भनेनौ सब मलाई थाहा भइसक्यो। यो गाउँमा बस्नु छ भने मुख सम्हालेर बोल्ने गर, नत्र तिम्रो मुखले दुःख पाउला।
के भन्दै हुनुहुन्छ दाइ? मैले त्यस्तो नराम्रो काम के गरेर?
ए अझ त्यस्तो के काम गरी? पन्ध्रमा तैँले के भने कि दिव्याले मलाई सबै भनिसके। आइन्दादेखि ख्याल गरेर बोलिस्, कसको बारेमा के बोल्न पर्छ याद गरोस्, नत्र त मेरो बहिनीको साथी भएर मात्रै हो, यसलाई धम्की सम्झी या चेतावनी सम्झी।
हुन्छ दाइ, अबदेखि त्यस्तो बोल्दिनँ। मलाई अहिले हतार छ, म गएको।
दुन्किली किन निलाप, के भयो?
केही भएको छैन सानो।
दुन्किली तिमीलाई केही न केही त पक्कै भएकै छ, नत्र सधैँ हाँसेर बोल्ने मान्छे आज यस्तो अँध्यालो अनुहार।
कुरा के भने नि साने, अघि मलाई दिव्याको दाइ डायमन्डले थर्कायो।
तिमीले त्यस्तो के भन्यौ ल डायमन्डले थल्कायो?
मैले त त्यस्तो केही भनेकै थिइनँ। त्यसको बहिनीलाई के के कुरा लायो अरे, त्यसैले थर्कायो। ल छोडिदेऊ साने यो कुरा, अनि तिमी कहाँ हिँडेको?
अब कहाँ हुनु नि दुन्किली, हेल न हिजो बा पैसा थापति खोज्न गएका अहिले थमन घर फर्केका छैनन्, त्यही भएर म त बाला खोज्न हिँडेको।
ए हो र, कहाँ गएछन् त बा?
कहाँ जानु बा, कहाँ गयो भनी थाहा पाएको भए त म बा भएको ठाउँमा गइहाल्थेँ नि, किन खोज्न जानु पर्थ्यो ल। ल म पनि बाला खोज्न जान्छु हेल दुन्किली, त पनि पिल्न गलिकन घर जा। ल म अहिले गएँ है।
छोरी माइचाङ, भोलि भिमे आउने पक्का पक्की भइसकेको छ। तिमीले पनि दायाँ बायाँ गर्यो भनेदेखि म मर्नु बाहेक कुनै उपाय छैन। मेरो इज्जत भनेकै तिमी हो।
मित बुवा, तपाईले किन दिदीमाथि यति धेरै शङ्का गर्नुहुन्छ?
शङ्का होइन फुलमाया, यहाँ कुरो इज्जतको छ अनि कुरो वचनको छ। म वचनको पक्का मान्छे हो। यो कर्सङको बोली बन्दुकको गोली एउटै हो।
आपा, तपाईँ यो के भन्दै हुनुहुन्छ? मेरो पनि त आफ्नो इच्छा चाहना हुँदैनन् र? छोरी मान्छे भन्दैमा बाँधेर राखेको पशुलाई जस्तै व्यवहार त गर्नु भएन नि।
मैच्याङ, यसलाई सुङ ठिक्री थाङ्गो। मलाई छोरी मान्छे बाठी भएको मन पर्दैन। मैले तेरो लागि के राम्रो के नराम्रो सबै बुझेर यो निर्णय लिएको हो।
बस अब पुग्यो, अब मलाई सबै थाहा छ। अब मलाई केही सुन्नु छैन। के गर्दा राम्रो हुन्छ, के नगर्दा नराम्रो हुन्छ।
ल दिदी, अब खाना खाऊ।
मलाई खानु छैन, तिमीहरू नै खाऊ।
मैच्याङ, ए मैच्याङ, खाना खाएर त जा।
ढिला भएको बेला होइन त निन्याहरू मुख लाएर किन हो आज? कता गएर आएकी? के भयो भन्न?
डायमन्डले गाली गर्यो,
डायमन्डले गाली गर्यो? तैँले के गरिस् र गाली गर्नु उसले? हँ?
केही पनि गरेको छैन।
अनि ए त्यो डायमन्डले मेरो छोरीले गाली गर्ने? लपक मैले पनि जानेछ।
के दानेको त तैँले? हेल किटमा उनीहरूसँग धन छ, बल छ, भए भलका मान्छे उनीहरूकै पक्षमा छन्, तँ एक्लैले के गर्छ भन् त? थप्पैले भलेको आएको ताप्ने हुन्क्याले।
म सबै कुरा सहन सक्छु, तर अन्याय र अत्याचार म सहन सक्दिनँ। बरु किन मेरो ज्यान जाओस्, तिनीहरूलाई म छोड्दै छोड्दैन।
कित्न भयो थोल्देऊ, गल्लीको कुकुरले तोक्यो भन्नेमा कुकुरलाई तोक्न जानु त भएन नि। ती कुकुरहरूदेखि तालै लाउनु पर्छ। डायमन्ड र डायमन्डको केटाहरू भनेको पनि त्यस्तै हो।
उनीहरू जे गरे नि चुप लागेर बस्यो भने अन्याय र अत्याचार गर्न हौसिन्छ अनि अपराधको गतिविधिहरू बढ्दै जान्छ। त्यसैले तिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन। अन्याय गर्नु मात्र अपराध होइन, अन्याय सहनु पनि अपराध हो।
ल हेल यो कित्न कति बात हो, नेताले दत्त कुला गर्न दानेको। हेल कित्न अब आउने चुनावमा त उठ्नै पल्त, बरु त्यसलो लागि भोट माग्न म दान्छु, दथली भए पनि तैँले दित्नै पल्त। तेलो दित भनेकै हामी गाउँलेको दित हो नि, तैँले दितेस् भने यो गाउँको विकास होला। अहिले त गाउँमा विकासै छैन नि, त्यही भएर तँ दथली भयो नि उठाइ।
तर मलाई यस्तो राजनीतिहरू मन पर्दैन।
किन कृष्ण तँलाई राजनीति भनेपछि किन यस्तो घिलना हुन्छ?
मेरो विचारमा राजनीति भन्ने चिज फोहोरी खेल हो। यसमा फसिसकेपछि कुनै व्यक्ति पनि शुद्ध हुन सक्दैन।
थप्पैले यो राजनीतिलाई फोली खेलो भनेर थोल्यो भने अनि यो गाउँको यो देशको विकास कसरी हुन्छ? देशको विकास राजनीति बिना सम्भवै छैन, त्यो त मलाई थाहा छ नि।
हेर साने, राजनीति भन्ने कुरा पछि गरौँला। अहिलेको समस्या भनेको डायमन्ड र डायमन्डको आसेपासेहरूलाई सबक सिकाउनु हो। तिनीहरूको नाम सुन्ने बित्तिकै मेरो रगत उम्लेर आउँछ।
तल कित्न तिनीहरू भनेको राम्रो मान्छे होइन, अलिक खतलाई छन्, त्यही भएर आफ्नो विचार गर्नु।
तिनीहरूले के गर्नुपर्छ, कसरी ठिक पार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तिनीहरूलाई ठिक पार्न सकेन भने म पनि यो कलियुगको कृष्ण होइन।
हेर्न कितले, म त कुलै कुलामा बिल्टिएँ तु।
के कुरा साने, भन न।
मेरो बा घर नआएको पनि 2 दिन भइसक्यो, म त बालाई खोज्न हिँडेको, तर के गर्नु, तँसँग गफ गर्दा गर्दै भुतुक्कै बिल्टे तु। ल म त हिँडेँ है त।
होइन, सानेको बालाई टेन्सन छ भन्थ्यो, कहाँ जानु भएछ?
मन्दिला तिमी कता हिँडे कि?
साथीकोमा जान लागेको। साने दाइ, अनि हजुर कता जान लाग्नुभएको?
हेल न, मेरो बा हिजोदेखि घरै आउनु भएको छैन, कहाँ जानुभयो कहाँ जानुभयो, त्यही भएर म त बाला खोज्न हिँडेको। बरु तिमीले मेरो बाला कतै देख्यौ कि?
ए धनी काका, देखेको छैन।
ल ल देख्यौ भने खबर गरिदेऊ है।
ए मैले देखेँ भने खबर गरिदिन्छु। ए साने दाइ, ल अहिले म लाग्छु है।
उफ, थालै आपत पर्यो होइन, मेला बा कहाँ गएका होलान्, मोबाइल पनि थुइतप छ, अब कता खोज्ने होला त? बाले पनि थालै आपत पाले।
ओइ साने, के भयो, किन टोलाएर बसेको?
यत्तिकै त्यही होइन, बरु तपाईँ कता हिँड्नु भएको?
कहाँ हिँड्नु नि, घरमा छोरी नभएर खोज्न हिँडेको नि।
ए होला, अनि मैदान कहाँ गइ त?
कहाँ गयो कहाँ त्यही थाहा नभएर त खोज्न हिँडेको नि।
केटाकेटी हो र खोज्न जानलाई, अब हुर्की बलेकी छोली आइहाल्थ्यो नि घरमा, गयो होला नि साथीहरूसँग खेल्नलाई।
खै भिमेको छोरासँग बिहेको कुरो चलिरहेको थियो, त्यही बिहेको कुरोले चित्त नबुझेर कतै भाग्यो कि मलाई त डर पो लागिरहेछ।
त्यो पनि हुन सक्छ। तपाईँले कहिले मैत्याङलाई थोद्नुभयो बिहेको बारेमा? तपाईँले पक्कै पनि मैत्याङको विरुद्धमा बिहा गर्दै हुनुहुन्न, त्यही भएर त मैत्याङ घर छोडेर भाग्दै थिए। तपाईँले यो कुरा बिताल गर्नुपर्छ आथ्याङ। उसको मन के छ, बिताल के छ, पहिला बुझ्न जरुरी छ, नत्र भने दे पनि हुन सक्छ।
तर सोध्न त सोध्नु पर्ने थियो, तर सोधिनँ, गल्ती त मेरै हो। अनि तँ चाहिँ कहाँ हिँडेको नि?
के भने नि आथ्याङ, मेरो बा घर नआएको 2 दिन भइसक्यो, त्यही भएर म बाला खोज्न हिँडेको। बरु तपाईँले कतै देख्नुभयो कि?
ए तेरो बा त साइलीको भट्टीमा।
मैले यो तिन पाने त्यत्तिकै कहाँ पिएको हो र?
धने काका, तपाईँको यो उमेर भनेको तनाव लिने उमेर होइन।
त्यही त, यो उमेर भनेको आराम गर्ने बेला हो।
के गर्नु, आराम गर्ने त भाग्यमा हुनु पर्यो नि। एउटा छोरो, त्यो पनि गोजेलो, कमाइ गर्ने खालको परेन। खेतबारीको कामले बिहान बेलुका छाक्टा नै डौडौ, अनि कसरी साउको रेन्ट हेर्नु?
ऋण लागोस् दिन नलागोस् भन्छन् धने।
चिन्ता नगरेर फुत्रो गर्नु। यो उमेरमा साउको किचकिच सहेर बाँच्नुभन्दा त यही रक्सी पिएर साउनी खै एक गिलास देऊ त।
कसले फोन गर्यो? ए हिँडेको रहेछ। ल भन सम्धिज्यू, बिहेको कुरो पक्का भयो होइन? छोराले बिहे गर्दैन रे, मैले वचन दिएको छ क्या रे, अब छोराले नै बिहे गर्दैन भनेदेखि मैले के गर्नु त? ल फोन राखौँ।
होइन आपा, कता हिँड्नु भयो लखर लखर?
ए म चाहिँ कहाँ हिँडेको लगर लगर, तँ चाहिँ कहाँ डुलेर आएको त?
यहीँ गाउँतिरै त हिँडिरहेको हुन्छु नि, कहाँ जान्छु म अन्त?
म तँलाई नै खोजेर हिँडेको, यहाँ घरमा बिहेको कुरो चलिरहेछ। अनि एउटा कुरो सुन, त्यो तिमीले उसको छोराले बिहे नगर्ने रे।
त्यो त झन् खुसीको कुरा भइहाल्यो नि आपा।
तँ त खुसी भइहाल्छ नि, अब तेरो बिहे भान्सासँग गर्नुपर्छ नि।
अरू कुरा थाहा छैन मलाई आपा, त्यो दोर्जेसँग म बिहे गर्दै गर्दिनँ, मेरो ज्यान जाओस् बरु। हिँड्नु खुरुक्क, पानीमा भिजेर।
मलाई कम्टाको टेन्सन छ र अबको हप्ता दिनभित्र साउ ब्याज अनि स्याज सानकाजीलाई बुझाएन भने मेरो उठीबास हुन्छ। बरु तिमीहरूले मलाई यसो सहयोग गर न।
भन धने, पैसा बाहेक हामी जे पनि सहयोग गर्न तयार छौँ, होइन त दिपक?
हो त।
कुरा पैसाकै त हो, यहाँ आफूलाई पैसाले र्याक र्याक्ती परिरहेको बेलामा।
बा तिमी यहाँ पो थौ, ऋण खोज्न गाउँतिर जान्थ्यौ भनेको मान्छे त यहाँ आलो लत्ती गाला बत्ती लागेको ल त। वा आमा कम पिल गरेकी थिइन्, खुलुक्क हिँड त घर।
घर जानेर भने जानेर।
खुलुक्क हिँडिहाल
ए साउनी पैसा कति भयो? पछि दिन्छु ल, पछि।
केटा हो, तिमीहरूको नाटकले उग्र लिँदैछ।
होइन यो डायमन्ड के भन्छ?
जाँठ मुखमा जे आयो त्यो नबोल।
जे पाए त्यही होइन, सत्य कुरो गर्दैछु। कुरा हामी बिच मात्र होइन, गाउँभरि फैलिसक्यो।
होइन के भन्छ? कसले सुनायो यो कुरा तँलाई?
कसले हुनु नि, अब कसको नाम ल्याउँ?
भन त भन, कसले भन्यो यो कुरो तँलाई?
मेरो बहिनीले भने कि पँधेरोमा सुनेको रे।
भनेपछि पक्कै पनि मैचाङ र कृष्णले पनि यो कुरा थाहा पाए होइन?
केटा हो, अब हामीहरू चढाकी हुनुपर्छ, जतिखेर जे पनि हुनसक्छ।
केटा हो, किन चिन्ता लिँदैछौ? अब हामीसँग रेन्डम आउँदैछ, रेन्डम।
के भन्छ दोर्जे? सहरबाट रेन्डम कहिले आयो?
जे भए पनि ऊ हाम्रो साथी हो, भनेको समयमा आइहाल्छ।
त्यसो भए कृष्णको बाँसुरी बजाउनुपर्छ आज।
त्यसको बाँसुरी त पहिले भाँचिसकेको छ।
अब कसले कसको बाँसुरी बजाउँछ हेर्दै जा।
केटा हो, हुक सालालाई।
ढुङ्गा हानेर आफै माथि किन छिटो पार्न खोज्छौ?
मैच्याङ, यिनीहरू नै हुन् हाम्रो मायामा तकारो लाउने। आज म यिनीहरूलाई छोड्दै छोड्दैन।